हेलो, गुड मर्निङ साथीहरू, welcome back to my channel. तपाईँहरूलाई स्वागत छ मेरो नयाँ भ्लगमा। अनि आज पनि म आइसकेको छु नयाँ भिडियोको साथमा। कृपया मेरो च्यानललाई सबजनाले सब्सक्राइब गरिदिनु होला अनि मेरो भिडियोलाई लाइक, कमेन्ट, सेयर पनि गरिदिनु होला भन्दै आजको भ्लग चाहिँ सुरु भइसकेको छ। अनि यहाँ मम्मीले टुवा परेर हेर्दै हुनुहुन्छ मलाई भ्लग स्टार्ट गरेको होइन। अनि आज चाहिँ हाम्रो थर्ड डे हो होइन, गाउँमा थर्ड डे। अनि त्यस पछाडि अब आज कस्तो हुन्छ दिन, के हुन्छ भनेर म देखाउने नै छु। सो मेरो च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु होला है त। हाम्रो यहाँ मम्मी र हाम्रो जेठा भाइ चाहिँ पुरा रमित हेर्दै हुनुहुन्छ होइन झ्यालबाट। अनि रमित चाहिँ के को रमित भन्दाखेरि ऊ यहाँ झ्यालबाट होइन हौ, भिरबाट। ऊ यहाँ भइरहेछ हाम्रो कार्यक्रम, खुइलाउने कार्यक्रम। गाइस, हाम्रो ड्याडीहरूले खुइलाउने काम गर्दै हुनुहुन्छ है त। के खुइलाउने काम भन्दाखेरि चाहिँ हाम्रो चाहिँ आज सुँगुर काटेको सानो, जस्ट फ्यामिलीले खानलाई मात्रै, दायाँ बायाँ अब बेच्नलाई बाँड्नलाई होइन। अनि म चाहिँ भर्खरै उठेर यहाँ चिया खाँदैछु, मम्मीले चिया बनाइदिनु भयो। यहाँ हाम्रो भाइ पनि आइसक्यो उसको गोप्रो लिएर। यस्तो हुन्छ गाउँघर भनेको होइन, यस्तो देश छ। यहाँ किम्बु छ, यो किम्बु चाहिँ एकछिनमा खानुपर्ने हुन्छ है त, अमिलो अमिलो छ। अफ्रिकनदेखि दुई ग्लासले अमेरिकन, दुई गिलास हान्दा अमेरिकन भइगयो है। रमाइलो हुन्छ नि हौ साथीहरू गाउँघरमा। यहाँ छ हाम्रो खाजा, यहाँ छ हाम्रो जेठा, यहाँ छ हाम्रो कान्छा।
यहाँ छ माइला।
माइला चाहिँ छैन।
जेठा, माइला, साइला, अन्तरे,
साइला, थाइला, अन्तरे जन्तरे के के भन्छ होइन, लखन्तरे।
अन्तरे जन्तरे त्यहाँ छ, पानी मन्तरेहरू चाहिँ रहेछ।
किम्बु खान आएको छु होइन, तर किम्बु चाहिँ प्रायः सबै रातो रातै छ होइन। रातो रातो भन्नाले अलिक मजाले पाकिसकेको छैन। यहाँनिर एउटा पाकेको रहेछ, यहाँ म निकाल्छु। पाकेपछि चाहिँ यस्तो राम्रो हुन्छ क्या, यसलाई चाहिँ बेरी भन्छ। खोइ ए अँ यहाँ रहेछ। अनि यहाँ छ, मैले खाएँ ल, खाने म खान्छु है साथीहरू। मिठो। यहाँ अर्को पनि रहेछ, यहाँ कालोवाला। ए पहिला त यसको होइन, हामीले त निचोरेर निचोरेर यसको त जुस होइन, लिपस्टिक बनाउने, नङ पालिस बनाउने, गालामा लाउने बनाउँथ्यो क्या, ग्लस।
एकचोटि ऊ चाहिँ के अरे, त्यो ऊ पनि गरेको थियो हौ।
मिठो। यहाँ अर्को पनि रहेछ। आएँ अब चाहिँ माथि।
अब त्यहाँदेखि उता चाहिँ नजानु।
यहाँबाट गयो भने त म सिधै सुँगुर खोरमा पुगिहाल्छु फेरि। म चाहिँ जानु पर्यो, किन भन्दाखेरि चर्च जाने बेला भयो। सो रेडी हुन्छु अनि चर्च जानुपर्छ आज शनिबार। उज्यालो दिन अनि रातहरू, असंख्य जातिहरू, विभिन्न रीतहरू। म चाहिँ यहाँ जिउ लिन आएको छु चर्चको लागि होइन। हो, यहाँ ड्याडीहरूले मासु काटिसक्नु भएछ, सुँगुरको मासु। यो चाहिँ हाम्रो आफ्नै सुँगुरको मासु, अनि घरमा खानको लागि। सो एउटा डिउ लान्छु अनि एउटा डिउ र एउटा उ लानु पऱ्यो। यहाँ छ हाम्रो स्टोर रुम चाहिँ होइन। हा भनेको यो कुखुराहरूलाई अहिले म, यो चाहिँ चर्चमा बाँड्नको लागि हो। अरे यो कुखुरा त के हो यसले त। अनि एउटा डिउ र एउटा सेभेन अप लानु पर्यो। हजुर।
फुपाहरू यता हुनुहुन्छ। हजुर फुपा।
हामी खुसी साथमा पाइन्छ तपाईँहरूको पर्साल।
हस् फुपा। हो नि, फुपाहरूले आशीर्वाद दिनुपर्छ नातिनीहरूलाई। अन्त हजुर। हस् काका, काकाको आशीर्वाद लागिहाल्छ। ड्याडी आउनुभयो हो नि। यहाँ हुनुहुन्छ मम्मीहरू, मुमाहरू। माइजू।
दुई बहिनी भान्जी अनि नन्द ज्वाइँ नाति कोसेली लिएर आइदिनु भएछ, धन्यवाद। अर्को साल पनि यसरी नै आइदिनु होला।
बजाउँदैछु है, यसलाई चाहिँ खैँजडी भन्छ। नानीले ड्रम बजाइरहेको छ, म चाहिँ खैँजडी बजाउँछु है ल।
त्यो खाइदेऊ न, खाइदेऊ न, म सकेन यो। नत्र यो खराब।
कस्तो मजा आउँछ कि मलाई यो बजाउनु चाहिँ। उता नानीले ड्रम बजाइरहेको छ, म खैँजडी बजाइरहेको छु है यहाँ।
एकजनाले
सङ्गति सकेर आएर यहाँ मम्मीले मासु काट्दै हुनुहुन्छ पकाउनुको लागि। घरको आफ्नै प्योर सुँगुर होइन, लोकल सुँगुर। यहाँ आरीमा छ मासु चाहिँ टनटनाटन। अनि सेकुवाहरू बनाएर खानुपर्ने हुन्छ भरे बेलुकातिर चाहिँ। अनि अब अहिले चाहिँ दाल, अब चाहिँ हामी तरकारी पकाउँदैछौँ, म पकाउँदैछु यहाँ लोकल पोर्कको मासु। आज चाहिँ मैले पकाउने छु, मेरो हातको चाहिँ यस्तो दामी हुन्छ होइन। अनि आगोमा पकाएको छुट्टै टेस्ट हुन्छ है। सो मैले मासु हाल्छु दामी। तर धुवा भयो कि हल्का आँखा पोल्छ। यो यसले हुन्न कि अर्को दाउरा ल्याउनु पर्ने। यसको बोसो आउँछ भनेर मैले खासमा हल्का थोरै तेल हालेँ।
बोसो आउँदैन भयो यसो त।
हो, खासै बोसो त छैन रहेछ है।
बोसो आएको छैन।
हाल्नु कि क्या?
हाल्दैन, खरिहाल्छ।
अँ, खर्छ, खर्छ।
मान्छेले काटेको बेला
सोधेको त। आँखा पोल्यो साथीहरू। हजुर।
फेरि नराख्ने भरे।
गाउँघरमा चाहिँ यसरी पुर्नुपर्छ कि आगो। अनि आँखा पोल्छ कि एकदमै। सो एनिवेज, यसरी आँखा पोली पोली खाना बनाउनुको पनि छुट्टै मजा छ। साथीहरू, लुक एट this, मेरो आँखाबाट आँसु आयो। अनि यो चाहिँ यस्तो हुन्छ नि, यो चाहिँ आर्ट होइन, आर्टिस्ट चाहिँ धुवाँ हो क्या। यस्तो हुन्छ कि आँखा पोलेर चाहिँ प्याजले भन्दा बेसी पोल्छ कि यो धुवाँ। यो धुवाँले आँखा चाहिँ प्याज काट्दाखेरि भन्दा बेसी हुन्छ। हेत्तेरिका। हेत, बिजोक। के गर्नु, पकाउनै पऱ्यो, मिठो हुन्छ। ग्यासमा पकाएको भन्दा आगोमा पकाएको मिठो हुन्छ भनेर आगोमा पकाउनु खोजेको, यस्तो हुन्छ हालत चाहिँ। गाह्रो छ, गाह्रो। आफ्नै घरमा पालेको लोकल सुँगुरको मासु। गाह्रो छ भाँडा माझ्नुलाई। यहाँ यति धेरै भाँडा माझिरहेको छु अनि यो कुखुराहरूले मलाई ल्याङ हानिरहेको छ होइन। आज यो कालो भाले सक्छ जस्तो लाग्दैछ मेरो हातबाट। अब चाहिँ जाँदैछौँ हामी जङ्गल पत्कर लिनको लागि। अनि जङ्गल जानुभन्दा अगाडि चाहिँ उहाँले खाँदै हुनुहुन्छ। के खाँदै हुनुहुन्छ हजुर?
Red Bull.
Red bull खाँदै हुनुहुन्छ। रेड बुल खाएर इनर्जी, बुलको जस्तै इनर्जी निकालेर उहाँले बोक्नुहुन्छ। पत्कर सोर्नुहुन्छ उहाँले, पत्कर बोक्नुहुन्छ। म भिडियो बनाउँछु। यहाँ मम्मीले नि यत्रो डोको बोक्नु भएको छ। म पनि बोक्छु, बोक्न त, नबोक्ने त होइन, तर सम्झेले पानी छम्किने भन्दै हुनुहुन्छ मम्मीले। अनि यहाँबाट चाहिँ यस्तो देख्छ हाम्रो गाउँघर। यो हाम्रो घर यहाँ देख्छ, अलिकति यता, अलिकति टाढाबाट यस्तो देखिन्छ। साथीहरू, मैले चाहिँ डोको बोकिरहेको छु अनि जहाँसम्म लाग्छ डोको चाहिँ मभन्दा ठुलो देखिरहेको होला होइन। अहिले खाली हुँदा चाहिँ मैले बोकिरहेको हो। अहिले फर्केर आउनु त बुढोले बोक्छ, किनकि फर्केर आउँदा यहाँ मुटुमा मुटु धेरै हुन्छ पत्कर, मोटो हुन्छ, भारी भारी मोटो हुन्छ। त्यही भएर अहिले चाहिँ नबोक्छु। अहिले एकछिनमा चाहिँ म के अरे बुढोले बोक्छ। अनि गाउँ आइसके पछाडि जङ्गल नगए त गाउँ आएको मतलबै भएन नि, होइन साथीहरू? सो जसो तसो जानुपर्ने हुन्छ जङ्गल चाहिँ। ए।
हो र।
अँ, थाक्यो।
Red Bull gives you wing.
यस्तो होला विङ विङ होइन, अनि विङ यसरी उड्ने। त्यही बच्चालाई खोलामा आइसक्यौँ। यो खोला छ सानो। अब डर लाग्छ क्या मलाई त यस्तो यस्तो ठाउँमा त। खुट्टा चप्पल खोल्छु, चप्पल खोल्छु क्या, चप्पल चिप्लो भयो। ए प्रभु, अब अहिले भारी बोकेर त यो बाटो नआऊ, म त सक्दिनँ। आमै मम्मी बचाऊ। मामा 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 मामा, बुढो आउन लाग्छ। आऊ रोडिज स्टन्ट। हेर, के हिँडाइ हो यो?
ब्याग उता हिँड्ने हो।
मेरो बुढो चाहिँ डोको बोकेर माथि पुगिसक्यो। मलाई चाहिँ गाह्रो भयो हिँड्नलाई यहाँ उकालोमा। म त सक्दै सक्दिनँ हौ। आयो, उकालो चाहिँ मेरो दुश्मनै हो साथीहरू। मेरो जिन्दगीमा कोही दुश्मन छैन, तर यो उकालो बाटो चाहिँ मेरो दुश्मनै होला। कम दुःख दिन्छ मलाई। आया, मलाई चाहिँ गाह्रो भयो गाइस। एकछिन उकालो हिँड्ने बित्तिकै मलाई चाहिँ गाह्रो हुन्छ कि। झुन्डेको झुन्डेकै भयो। जानु न जानु, पर्खिनु पर्दैन, म आउँछु। हिँड्नु हिँड्नु। मलाई पर्खिनु थाल्यो भने ढिलो हुन्छ। हिँड्दै गर्नु न, म आइहाल्छु नि। बिस्तारै बिस्तारै हिँड्नु पर्छ म चाहिँ। हुहु, गाह्रो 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 गाह्रो। ऊ यहाँ मम्मीहरू चाहिँ रोकेर अब पत्कर सोर्न थाल्नु भइसक्यो। म चाहिँ जाँदैछु भर्खरै। गाह्रो भयो मलाई धेरै हिँड्नलाई। यो के हो साथीहरू? यो जङ्गलको बिचमा यस्तो यो के हो? फ्रुट हो कि फ्लावर हो कि के हो यस्तो? कस्तो वेर्ड क्या, हेर्दै कस्तो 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 क्या। यस्तो जङ्गल छ। चराको आवाज दामी आइरहेछ। ऊ यहाँ मम्मी र बुढो चाहिँ पत्कर सोर्न थालिसक्नुभयो। म पनि जान्छु त्यही माथि। यो जङ्गललाई चाहिँ बिसाउना जङ्गल भन्छ। हाम्रो गाउँदेखि पारिपट्टिको जङ्गल हो यो चाहिँ। सो बुढोले चाहिँ पत्कर सोर्न थालिसक्यो। अनि मेरो हालत चाहिँ हेर्नु यहाँ। Look at this, what is this? यो चाहिँ अति नै भयो क्या। गर्मी पनि भयो उकालो चढ्दाखेरि। अनि मैले हिँड्न अलिक धेरै गाह्रै पर्छ, त्यही भएर मेरो चाहिँ हालत खराब भइसक्यो साथीहरू। यस्तो छ जङ्गलको बिचमा। बुढो चाहिँ यहाँ, मम्मी चाहिँ यता माथितिर। म चाहिँ एकछिन रेस्ट गर्छु अनि म चाहिँ सोर्न जान्छु। म पनि जान्छु सोर्नलाई। ससुरालीमा आइसके पछाडि पनि यस्तो काम गर्ने चाहिँ मेरै बुढा होला। ज्वाइँ भएपछि यतिको चाहिँ हुनुपर्ने हुन्छ साथीहरू, होइन? घाँस दाउरा जे जस्तो कन्डिसनमा पनि सर्भाइभ गर्न सक्नु पर्ने हुन्छ। यति जमाएछ, तर यो सबै चिसो छ अपे।
उता लगाएर सुकाउ, के अरे, उता घरमा लगेर सुकाउने हो नि त।
घरमा लग्न त सुकाउने, तर भारी हुन्छ नि त नि घर पुऱ्याउनलाई। ए ओइ, ए ओइ, यता छ हल्का चिसो चाहिँ चिसो रहेछ नि त नि। यो सुकेको भए राम्रो हुन्थ्यो। हेर्नु, सबै चिसो। अँ, किन भन्नु न, यो अघि भर्खर परेको पानीले ऊ भयो क्या। ठुलै पर्यो त, तलतिर परेन, माथि ठुलै पर्यो। अनि त्यही पानीले भिजा हो क्या। हामी बिहान आएको भए चाहिँ ठिक्क हुन्थेछ, थाहा छ? एक भारी भइसकेको छ। अब मम्मीले बास्केट भर्नुहुन्छ, डोको भर्नुहुन्छ। अनि बुढोको नि ऊ यहाँभित्र छ, उसले नि ल्याउँदैछ यता सोर्दै सोर्दै। अनि यहाँ छ डोको, यो डोकोमा भरेपछि त भइहाल्यो। अनि म चाहिँ यहाँ छु, म चाहिँ डोको यता र उता गर्दैछु। मैले चाहिँ सोरिनँ खासै भन्नुपर्दा, मम्मी र बुढोले मात्रै सोर्दै हुनुहुन्छ। ससुराली जाने हो, चिची पापा खाने हो भन्दै गीत गाउन। त्यस्तो गीत गाउँदै पत्कर सोर्दै क्या। गाह्रो छ त गाह्रो। पत्कर आइसक्यो, यहाँ डोको रेडी छ भर्नको लागि। ल भयो भयो, धेरै दायाँ बायाँको नगर, पुग्छ ल। हजुर, धेरै नखा त गाह्रो हुन्छ अरे बोक्नलाई, थोरै थोरै मात्रै हलुङ हलुङै। किन भन्दा यो पानीले भिजेछ क्या, सबै चिसो छ ऊ।
One more kick. यतिको बुढो चाहिँ हुनुपर्छ है साथीहरू। ए बिस्तारै बिस्तारै, ससुरालीमा आएर यतिको काम गर्ने बुढा चाहिँ हुनुपर्ने हुन्छ। यतिको ज्वाइँ चाहिँ चाहिन्छ साथीहरू होइन। ल बिस्तारै चिप्लिन्छ, बिस्तारै हजुर। उहाँहरूले दिनुभयो होइन, त्यही भएर। ओ my God, के हो के हो आमा, हातले बाँस भाँच्दियो मम्मी। यतिको बलियो हल्क चाहिँ हुनुपर्छ है साथीहरू। हल्क हो नि त, हल्क। ज्याकी चानको सेकेन्ड भर्जन पनि हो होइन। यस्तो दह्रो बाँसलाई एक सर दिएर भाँचाइदिनुहुन्छ होइन। अघि हेरिहाल्नु भयो क्यारे, बाँस भसाउनु भयो। अब फेरि हेर हेर है अब। आमामामामा, no need, thank you so much.
मोमो
खोइ खोइ बाइसेप्स देखाइदियो, बाइसेप्स बाइसेप्स।
कहिले सुकिरहेछ
आइ सक्दैन नि फेरि साथीहरू।
सुकिरहेछ।
यत्तिको चाहिँ हुनुपर्छ है, यत्तिको चाहिँ हुनुपर्छ। कहाँबाट जाने हो? यहाँ माथिबाट लिएर आउने हो कि? काकीहरू मुमाहरूको चाहिँ हस् हस् मुमा हिँड्दै गर्नु हो, बिस्तारी बिस्तारी पर्खिनु रे आ तल डाँडातिर। लिन यहाँ जाँदैछ। मैले खासै आइडिया भएन कि कस्तो खालको पात हो कि यो। सोर्न त गएको, यो सबै बाँसको पात भयो, यस्तो हुँदैन रे भनेर बुढा आफै सोर्नलाई जाँदैछ यहाँ माथि। अलिकति बाँकी छ, अनि मुमाहरू तल जाँदै हुनुहुन्छ। कस्तो मिठो आवाज आएको के चराहरूको त्यो साउन्ड होइन, यस्तो दामी सुनिरहेछ क्या। म अहिले त मेरो बुढोको सबै काँडै काँडा लागेको साथीहरू हेर्नु न, के गर्नु, घाँस दाउरा गर्नै पर्यो होइन। तर बुढोले कस्तो मजाले गर्यो यार, मलाई आउँदैन तर बुढोलाई सबै आउँछ के। He is multi-talented guy, so that's why I chose him. I chose him to be my husband because I knew that he can survive anywhere in any condition. And today he proved me totally right. So happy and I'm very very proud of him because he can do anything in anywhere, in any condition.
उठाउँदै
उठाउने? Okay. ल, oh my goodness, I think it's done बुढो, because it's already full. अनि त्यसमाथि तिमीले कसेको पनि छौ होइन, भरे फेरि बोक्नलाई गाह्रो हुनसक्छ। So I think it's done. भयो, अब नहाल, भयो होला।
दुइटै बोकिदिन्छु हौ म।
आम्मा, यतिको स्पिड चाहिँ हुनुपर्छ गाइज होइन। सक्नु नसक्नु आफ्नो ठाउँमा छ, but then I can do, I can carry both of डोको भन्नेवाला स्पिरिट चाहिँ चाहिन्छ है। ल, I like it. गर्छ केटोले, भन्छ, भन्ने मात्रै होइन, फेरि उसले गर्न पनि गर्छ। तर गर्छ भन्दैमा कहाँ बोक्नु मिल्छ त होइन, बोकाउनु नि मिल्दैन, बोक्दा नि बोक्दैन। बट then यतिको हिम्मत राख्नु is big thing, okay, it's a big thing. म चाहिँ गाउँघरमा काम गरी खान सक्दिनँ रहेछ मम्मी।
को नि अब के गरेर खान्छ हो? कुल्ले खानेमा गएर खेतीपाती लाउनु पर्छ।
कुलेखानीमा त सुँगुर पाल्न मिल्दैन,
व्यवसाय गरेर त पाल्नु पनि पर्यो नि।
पालिरहेको छ हौ पाल्नेहरूले।
पालिरहेछ। म त एउटै पनि देखिनँ त। अनि कुलेखानीमा त सुँगुर पालेको त।
पहिला पहिला त्यो मगरहरूले मात्रै पाल्थ्यो, आजभोलि जसले पनि पाल्छ।
अँ हो,
पालेको बेच्नु सक्यो भने
मलाई चाहिँ
व्यवसाय गरेर त अब पाल्नु पनि पर्यो।
यत्रो वर्ष भइसक्यो, अब मलाई केही आइडियै छैन, न खेतीपातीको आइडिया छ या न घाँस दाउरा न के।
अब भोलि पर्सि के गर्छ? सधैँ विदेशै त हुँदैन होला त।
अँ भनेको हो, बिजोक हुने भयो त म त। के गर्नुको नि, के गराउँछौ बुढो मलाई अब?
यस्तै भिडियो बनाउने।
यस्तो भिडियो त टाइम पास पो हो त, कहाँ यसले गरी खान मिल्छ? नखाँदा के गाह्रो हुन्छ?
यो त हलुकै छ, यो पात हो, पात यो ढुङ्गा होइन नि त।
पात त हो कि, तर पात पनि एकदम भिजेको पात अनि गह्रौँ हुन्छ नि त हो बाबा, नखाँदा के।
यतिको गरौँको भन्नु थाल्यो भने त।
भारी हो, गरौँ त हुने कमाइ।
अब चाहिँ आफूले आफूलाई इनर्जाइज गर्नको लागि यहाँ रेड बुल खाँदै हुनुहुन्छ बुढोले। खानुहोस् बुढो, पिउनुहोस्। Red Bull that gives you wings होइन,
I can fly.
So you can fly and you can carry that big डोको। मम्मीले स्टिल छोड्दै हुनुहुन्छ।
पिउनु मम्मी,
मम्मी नि खानु एक दुई गाँस खानु न, खानु के इनर्जी आउँछ छिटो।
खानु खानु, म खाँदिनँ। खान्न है। एक आफूले कति आउँछ तसरी।
एक गाँसले एक मुठी भए नि आउँछ, खानु न।
यो मुख भिजाउने काम मात्रै हो।
घाँटी भिगो जाउनु न, दुई गाँस, अर्को एक गाँस खानु खानु। छैन।
काम धेरै छ, धेरै बोलिसकेपछि, धेरै भिडियो बनाइसकेपछि झन् धेरै काम।
हो नि,
बुढा,
धेरै इनर्जी वेस्ट भइसक्यो तिम्रो बोलेर।
हामी अलैँची बारी जाँदैछौँ। यो बारीदेखि चाहिँ हाम्रो गाउँको घर दामी देख्ने रहेछ। सो उयो गएर फोटो खिच्नुपर्छ। हेर न हेर, मम्मीको खुसी फेरि। है लरीभरि है अलैँची बारीमा।
अलैँचीको पाताहरूमा भन्ने गीत लगाउनु पऱ्यो।
अलैँचीको पाताहरू भन्ने गीत पनि छ र।
त्यो ऊ
ल पख्ने भयो मम्मीले यहाँ माथिको बारीको पाटाबाट के अरे उफ्रेर फोटो खिचेको, यस्ता फ्लाइङ त्यो जस्तो देखेछ कि जहाज जस्तो। हाँस उठ्यो मलाई। अलैँची बारी बारी हिँड्नु परेछ यहाँ त। ला अब चाहिँ पानी पर्न थाल्यो अनि हामी चाहिँ अब हिँड्दैछौँ। मम्मी र बुढोले बोक्दै हुनुहुन्छ, म चाहिँ बोक्न सक्दिनँ, सो मैले चाहिँ बोकिनँ। बुढो त कस्तो बलियो यार, यहाँ पुगिसक्यो हौ खोला तरेर पनि। हामी चाहिँ माथि झर्दैछौँ। आया बिस्तारै बिस्तारै। म चाहिँ खाली हात खाली खुट्टा, बुढो चाहिँ यहाँ पुगिसक्यो। मम्मी अगाडि अगाडि हिँड्दै हुनुहुन्छ। पानी पर्दैछ हल्का फुल्का, ठुलो नपरोस् घर पुगिन्जेलसम्म। साथीहरू हामी चाहिँ फर्किँदैछौँ अनि बिचमा चाहिँ पानी परेर एकछिन हामी रोक्यौँ। अनि मम्मीहरूको बिचरा भारी चाहिँ झन् गह्रौँ भयो क्या, खास सुकेको पातहरू हालेको, अलरेडी हल्का चिसो थियो, झन् पानीले झन् गह्रौँ भयो। अब चाहिँ अलिकति 10 मिनटमा पुग्छौँ होला घर। I hope 10 मिनटसम्म चाहिँ पानी नपरोस्। त्यही हो, यस्तो बिच जङ्गलमा छौँ हामी। अब चाहिँ हामी गाउँ पुग्न लाग्यौँ। यहाँ हाम्रो घर देखिसक्यो। अनि यहाँ मम्मी र बुढा अगाडि अगाडि पुगिसक्नु भयो, अनि म चाहिँ यहाँ पछाडि पछाडि हिँडिरहेको छु। झन् मैले चाहिँ भारी नबोकेको, झन् म चाहिँ पछाडि भइरहेको छु क्या। म चाहिँ फोटोहरू लिइरहेको छु, गाउँको कस्तो राम्रो सिनहरू देखिरहेको छ। को फोटोहरू लिइरहेको छु साथीहरू, किन भन्दाखेरि अब यो चाहिँ मेमोरीको लागि नै हुन्छ नि त। लाइक मैले बनाएको भिडियोहरू चाहिँ पछिसम्मलाई मेमोरी हुन्छ। अब के थाहा होइन, पछि टाइम होला नहोला, मिल्ला नमिल्ला भनेर नै अहिले चाहिँ मैले लाइक सबै as much as I can होइन, अनि फोटो भिडियोहरू चाहिँ बनाइरहेको क्या। लाइक सबै यस्तो डाँडा काँडाहरू बारीहरू होइन, जे भए पनि आफू जन्मेको गाउँठाउँ हो है, नबसे पनि माया लागिहाल्छ अन्त। सो फर मेमोरीको लागि पनि मैले चाहिँ फोटो भिडियो गर्दै हिँडिरहेको छु। त्यही हो, अब चाहिँ पुग्नु लाग्यौँ। धन्न पानी पनि रोक्यो, घर आइपुग्नु लाग्यो बेला पानी पनि रोक्यो। मलाई त ठिकै थियो, मम्मी र बुढाले चाहिँ भारी बोकिरहनु भएको छ नि त, सो उहाँहरूलाई चाहिँ गाह्रो भयो क्या पानी परेर। आइपुग्यौँ है, आइपुग्यौँ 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 घर। यहाँ मुमाको घर, निनीको घर देखिरहेछ, काकीको घर, अनि हाम्रो घर देखिरहेछ। बारीको डिल डिल। आजको दिन पनि सक्नु लाग्यो साथीहरू।
पैसा त कहिले हो?
अब अहिले घोप्टाइदिनु हुने अहिले नै
रोजनलाई फोन है।
घोप्टाइसक्नु भएछ यहाँ। ल तल चाहिँ बल खेलिरहेको छ भाइहरू दाईहरू। आजको दिन चाहिँ सक्यो साथीहरू होइन। धन्यवाद दिदी भन्, औ डल्ले तैँले पनि धन्यवाद भन्। आजलाई चाहिँ यतिसम्मै भयो मेरो भिडियो। हामी चाहिँ एकदमै अब भिज्यौँ होइन, भिजेर अब फ्रेस फ्रेस हुने हो, त्यस पछाडि खाजाहरू बनाएर खानुपर्ने हुन्छ। सो अहिलेसम्म मेरो भ्लग हेरिदिनु भएकोमा thank you so much. मेरो च्यानल चाहिँ सब्सक्राइब गरिदिनु होला अनि मेरो भिडियोलाई लाइक कमेन्ट सेयर पनि गरिदिनु होला भन्दै भोलि नयाँ भिडियो लिएर आउनेछु। त्यतिन्जेलसम्म चाहिँ बाई बाई, टेक केयर।